यो चाहिँ पानी ल्याएको आज, किनकि लास्ट पानी तिर्खा लाग्छ नि त यार। हेलो एभ्रिवान, नमस्ते, welcome my new video है। आज पनि सबैको चाहिँ आइसके, सबै सन्चै आरामै हुनुहुन्छ भन्ने आशा विश्वास राखेको छु। मलाई चाहिँ अलि बिसन्चो छ है गाइस। आज फेरि बाख्राले पनि लास्ट जाल खेलायो है। यस्तो अप्ठ्यारो ठाउँमा आएको छु, यस्तो जङ्गल छ, यस्तो भिड छ यहाँ, ढुङ्गा छ, माथिबाट खस्यो भने अहिले के हालत हुन्छ त्यो त थाहा छैन। यस्तै छ, यस्तो गर्मीमा है गाह्रो छ यार। यस्तो जङ्गल यस्तो यस्तो जाल खेलायो कुरै नगर्न यार, सोच्नै नसकेको लास्ट जाल खेलायो। हेर न यस्तो छ जङ्गल यहाँ चाहिँ। फेरि अब बाख्रा चाहिँ कहाँ गयो केही थाहा छैन मलाई फेरि। अब चाहना त दुःख कसले नै चाहेको हुन्छ र होइन, के गर्ने समयले दुःख नै दिन्छ भने होइन, जुन भाग्यमा लेखिएको छ त्यो ठाउँ गए सर्दैन भने हो रहेछ। मैले आफ्नो भाग्य आफै परिणत गर्न सक्छु भन्ने लाग्थ्यो कुनै कुनै बेला, तर आजभोलि लाग्दैन यार। मेरो किस्मत यस्तै छ। अब मैले अरू जस्तो चाहेर पनि हुँदैन र चाहन पनि सक्दैन, किनकि एउटा मिडल क्लास फ्यामिलीबाट जन्मिसकेपछि दुःख पीडा के हो भन्ने त्यो भनिराख्नु पर्दैन कसैले पनि, बरु सुख कस्तो हो भन्ने त्यो चाहिँ थाहा छैन है। दुःख के हो भन्ने र सोध्छौ भने म पुरा महाभारत नै लेखिदिन सक्छु, तर सुख के हो भनेर थाहा हुन्छ भने मलाई दुई शब्द पनि आउँदैन है। त्यसै छ अब जिन्दगीले कहाँ पुर्याउँछ। अब मैले त चाहेको होइन, यस्तो होइन, कसैले पनि कसैले आफूलाई दुःख गर्न कसैले कसैले चाहेको हुँदैन, तर पनि अब समयले यस्तै ठाउँमा लगेर छोडिदिन्छ भने त्यसलाई स्वीकार्नु पर्ने हुन्छ होइन। जुन दिन जे हुने हो त्यो भइहाल्छ। अब प्रयास जारी छ, योभन्दा अरू हुन सकिएन। अब हेर्दै जाउँ के हुन्छ। अहिलेसम्म यस्तै छ, गाह्रो छ, यस्तो यस्तो जङ्गल छ कसम। अब बाख्रा चाहिँ कहाँ गयो आज थाहै भएन, जहाँ बज्यो कहिले काहीँ त लाग्छ मजाले बस्यौँ जहाँ बज्यो। यस्तो गर्मीमा हिँड्न मन पनि लाग्दैन क्या। अब भयो फागुन, अब चैत वैशाखको महिना त झन् लास्ट गर्मी हुन्छ नि त। अब वैशाख चैत लाग्छ भनौँ न, अब झन् लास्ट गर्मी हुन्छ। अब चर्नु पनि त्यस्तो केही हुन्न, झन् बाख्रा लास्ट झाल खेलाउँछन्। आज पनि लास्टै झाल खेलायो। खै कहाँ छन् अझ त त्यता हान्यो त, यहाँ उता छन् होइन, तल उता छन्। यस्तो अप्ठ्यारो जङ्गल छ यहाँ चाहिँ, यस्तो छ लास्ट छ यहाँ चाहिँ। अब प्राय बाख्राहरू यस्तै ठाउँमा आउँछन् होइन। अब यस ठाउँमा किन लिन्छौ भन्ने पनि होला होइन। अब बाख्रा चाहिँ आउने चाहिँ यस्तै ठाउँमा हुन् फेरि, किनकि अरू ठाउँमा चल्दैन, अरूको जस्तो बाख्रा पनि हुन्न, लास्ट झल खेलाउँछन्। अब कसैले अब आफ्नो बाख्रा हेरेर जज गर्छ भने रमाइलो हो, वनमा जाने के बसिराख्ने बाख्रा हेर्ने भन्ने पनि हुन्छ होइन। तर यिनी चाहिँ त्यस्तो हुँदैन, यिनी चाहिँ लास्टै झ्याल खेलाउँछन्। अहिले मलाई 4-5 घन्टा घाममा लास्ट दौडादौड पार्थ्यो, यता फर्काउने उता फर्काउने कहाँ कहाँ फर्काउने। अहिले चाहिँ थकाइ लाग्यो, गर्मी भएर बसेको छौँ। अब जहाँ जाऊ, अब केही छिनपछि अझ यिनीहरूलाई बटुल्नु पर्ने हुन्छ कहाँ गयो भनेर होइन। त्यस्तै छ गाइज। सानो सानो कुरामा पनि खुसी भइदिन्छु, तर त्यो सानो कुरा पनि खुसी हुनलाई त्यो सानो कुरा पनि हुँदैन क्या कहिलेकाहीँ, त्यस्तो हुन्छ गाइज। यस्तै हो, यस्तो गर्मीमा होइन। यो चाहिँ पानी ल्याएको आज, किनकि लास्ट पानी तिर्खा लाग्छ नि त यार। म चाहिँ प्रायः पानी चाहिँ पिइराखेको हुन्छु, किनकि मलाई डाक्टरले पिउनु भनेको छ है। पानीको समस्या छ मेरो शरीरमा, त्यही भएर पानी चाहिँ पिइराख्नेको हुन्छु मैले। तर 2-4 दिन भयो पानी चाहिँ नखाएको, अनि मेरो पुरा शरीर दुख्न थाल्यो क्या। शरीर दुख्न थाल्यो, पेट दुख्न थाल्यो, पुरा मलाई टाउको दुख्न थाल्यो, शरीरले कामै नगर्ने भयो। अझ बिस्तारै पानीले चाहिँ धेरै मलाई हेल्प गर्छ भनौँ न होइन। हजुर, एउटा सहारा भनेको यही पानी छ होइन मेरो लागि त। नास्ता पनि लिएको छ कहिलेकाहीँ, अब यस्तो भनौँ न रोटीसोटी वनबाट ढिलो जान्छ नि त। अब दौडा दौड गर्दा गर्दै थकाइ पनि लागिहाल्छ, भोक पनि लागिहाल्छ। त्यस्तै हो गाइज। यदि कसैले यस्तो गरेको छ भने उसलाई चाहिँ थाहा होला होइन कति के हुन्छ। हुन त दुःख नगर्ने कुनै नहोला र होइन, सबले दुःख नै गरेको हुन्छ आफ्नो ठाउँमा। र अब हात उँधो उँभो नगरेर त खाना त मुखमा बस्दैन भने अब दुःख चाहिँ सबैले गरेको छ आफ्नो ठाउँबाट होइन, त्यही नै हो। अब दुःख सुख भन्ने आइरहन्छ, यस्तै हो गाइज। अब सुखै मात्र आए पनि दुःखको अनुभव लिन सकिँदैन, दुःखै मात्र आए पनि सुखी मात्र आए पनि दुःखको अनुभव लिन सकिँदैन, सुख मात्र आए पनि दुःखको अनुभव लिन सकिँदैन होइन। यो जीवनमा चलिरहने प्रक्रिया हो, कहिले दुःख कहिले सुख, कहिले उकाली कहिले ओह्राली होइन। समयले जता लाग्छ उतै जानुपर्ने हो, तर त्यही नै हो। अब हाम्रो एउटा यस्तो नगरेको भए यस्तो हुन्थ्यो, हुन त हुन्थ्यो। समयले त्यही दिएको छ त हामीले अरू खोजेर अरू चाहेर अरू मागेर नै हुँदैन है, त्यही नै हो। अब मैले नै कहाँ चाहेको थिएँ त यस्तो होइन, कसैले नि चाहेको हुँदैन नि त आफूलाई दुःख चाहिँ। अब समयले चाहिँ यतै लगेर छोडिदिन्छ भने त्यसलाई स्वीकार्नै पर्ने हुन्छ। र यदि सुख यदि राम्रो समय चाहनुहुन्छ भने त्यो नराम्रो समयसँग जुझ्नै पर्छ कसैले पनि। हेर्दै जाउँ अब के हुन्छ। बाख्रा चाहिँ गइसक्यो होइन गाइस, म चाहिँ अलि बसेर भिडियो बनाउन थालेको। आउन चाहिँ दुइटा आएको छ, दाजु पनि आउनु भएको छ। एक्लै त गाह्रो हुन्छ नि त, त्यही भएर दाजु पनि आउनु भएको छ, तल हुनुहुन्छ। अब यस्तै हो यो भन्ज्याङ चौतारी। बाख्रा चाहिँ कहाँ पुग्यो थाहा भएन होइन। अब जाँदैछु, अब यस्तो पुर्याएको जङ्गल छ फेरि, यहाँ छिर्ने कहाँ भन्ने हो क्या। लास्ट कोर्छ क्या यसले चाहिँ म्याच यस्तो लास्टै झमझमाउने भयो क्या, खोक्रेपछि पुरा रगत निकालिदिन्छ यार। अरे ल यस्तै हो गाइज। राख्यो अद्दो खरा अद्दो भागेर यहाँ रोडै रोडै यहाँ गइसक्यो रहेछ हेर न मा। अरे ल ल ल ल ल अरे ल ल ल ल अरे ल ल ल कस्तो बाख्रा रहेछ नि यार। ल हेर न यिनी मा ल ल अरे ल ल बाख्रा कस्तो छ भने बाख्रा कहाँ थाहा छैन। यस्तो झाले आउँछन्, यस्तो झाले आउँछन्। छु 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 ल ल 2 मिनट बस्न दिन्न, यसरी भागेर गइहाल्छ नि त बाख्रा, गाह्रो छ पुरा खोकोलेर। यस्तै हो, बाख्रा पनि आइसक्यो गाइज। अब चाहिँ लाग्ने घर लाग्ने तर्खरमा हो है। अद्दो पाछैजना अद्दो चाहिँ गइसक्यो। यस्तै हो, आज चाहिँ लास्ट झ्याउ खेलायो भनौँ न। तल पनि बजाउँछन् त, कसको बाख्रा यो? त्यसो है। अब म भने घरतिर लागेँ गाइज है, बाख्रा पनि गइसके। म चाहिँ सुतेको छु, बाख्रा चाहिँ गइरहेछन्। अब के भनौँ, यही त हो नि त होइन। मेरो भिडियो हेरेर तपाईँहरूलाई के कस्तो लाग्छ सल्लाह सुझाव दिन चाहिँ नभुल्नुहोला।
छेउमा भएको बेल आइकन दबाएर अलमा क्लिक गर्न चाहिँ नभुल्नु होला है। अनि लाइक कमेन्ट सेयर पनि गर्न नभुल्नु होला। आजलाई यति नै, बाई बाई, टेक केयर, अर्को भिडियोमा भेटौँला।